रुखबाट फुत्रुक्क ओर्लेर बाँदरले भन्यो, हो त नि, हाम्रो आफ्नो घर छैन, बस्नका लागि कुनै सुरक्षित ठाउँ पनि छैन, खाने आहारको ठेगान पनि छैन। यस्तो अवस्थामा यो बिचरो बच्चालाई कसरी बचाउन सकिन्छ? हरिणले पनि बाँदरले भनेको कुरामा होमा हो मिलाउँदै भन्यो, बाँदर भाइ, तिमीले ठिक भन्यौ। बच्चा अहिलेसम्म त हिँड्न सक्दैन, हिँड्न थालेपछि सिंह जस्तो बलियो जङ्गली जनावरहरूबाट कसरी जोगाउन सकिन्छ? यो बच्चाको बिजोग हेर्नुभन्दा यसलाई मानिसमा लगेर छाडिदिनु नै राम्रो हुन्छ। हात्तीले भन्यो, हेर तिमीहरू यसलाई यहाँबाट लाने त कुरै नगर। हामी जस्ता जङ्गली जनावरले एक दिन मान्छेको बच्चा पाल्नु पर्ला पनि भनी कसैले सोचेको थिएन। यसैले जे जस्तो आइपरे पनि हामी सबै मिलेर टारौँला पो भन्नुपर्छ। हात्तीसँगै बसेर स्यालहरूलाई सबैको कुरा सुनेर एकदमै दिक्क लागेर भन्यो, हेर्नुहोस् न, म त हात्ती दाइकै कुरालाई ठिक मान्दछु। जाडोले निलो कालो भएको भर्खर जन्मेको बच्चाको बिचरो बच्चालाई हात्ती दाइले यत्रो बनायो। मैले त हात्ती दाइलाई साथ मात्र दिएको हुँ। जाडो गर्मी बाघ सिंह आदिबाट जोगाउँदै माया गरेर हुर्काएको बच्चालाई आफूबाट अलग बनाउन को चाहन्छ र? उसले हिँडडुल गर्दै हेर्दै फेरि भन्यो, यो हुडार दाई कत्तिको छ र अहिले पो बच्चा भनेर हुर्क भन्छ। पहिले पहिले त हात्ती दाइले कहिले आँखा झिम्क्याउला र बच्चालाई लिएर टाप खसौँला भन्ने दाउमा सधैँ बसिरहन्थ्यो। हात्ती दाइको बल र बुद्धि नभएको हुँदो हो त उहिले हुडार दाइको पेटमा पुगिसक्थ्यो। यसपछि खरायोले भन्यो, तर ठुलो भएपछि बच्चा आफै हामीलाई छोडेर मानिसमा जान मन गर्यो भने के गर्छौ? पछि जानु र अहिले पठाइदिनुमा के फरक छ र? पछि उसले उल्टै हामीलाई दोष लगाउन पनि त सक्छ नि। यसैले यस कुराको तपाईँहरू तीनजना विचार गर्नुहोस्। खरायोले यो कुरा सुनेर सबैजना एकछिन चुपचाप भएर स्याल, हुडार र हात्ती बाहेक सबैजना बच्चा मानिसलाई नै बुझाउनुपर्छ भन्दै थिए। तैपनि स्यालले फेरि साथीलाई भन्यो, हेर्नुहोस्, आज यसै बच्चाले हामी सबै जनावर एक अर्काको नजिक भएका छौँ। ठुलो सानो नभनी मेलमिलाप गरी बसेका छौँ। आज सिंह र बाघ पनि हामीहरूको अगाडि हत्तपत्त आउन हुन्न। यदि यो बच्चालाई यहाँबाट गयो भने जङ्गलमा पहिलेको जस्तै झट्टाझट्टी सुरु हुनेछ। हामी पनि एक अर्काप्रति विश्वास गर्न छाड्नेछौँ। यसपछि हुडारले भन्यो, ल खरायो भाइ, तिमीले त बुद्धिमानमा नाम कमाएको छौ, केही उपाय निकाल न। केही त उपाय होला नि यो बच्चा ठुला र बलियो नहुन्जेल बच्चा राख्ने। खरायो एकछिन घौलिएर भन्यो, ल उपाय पत्ता लाग्यो। हात्ती, हुडार र स्याल तिनैजना खुसी हुँदै एकै स्वरमा सोधे, के उपाय, छिटो भन न। खरायोले भन्यो, हामी सबै मिलेर यो बच्चाको लागि एउटा घर बनाइदिनु पर्यो। तर घर बनाउनुभन्दा पहिले पहिले अर्को एउटा काम गर्नुपर्छ। त्यो के नि? स्यालले भन्यो, हामी मध्ये एकजना जङ्गल वरिपरिको गाउँहरूमा गएर मानिसहरूले के के कसरी घर बनाउँदा रहेछन्, घरभित्र मानिसहरूलाई के के कुराहरू चाहिँदो रहेछ, कस्तो किसिमको बस्दा रहेछन्, सबै कुराहरू बुझेर आउनु पर्यो। खरायोले भन्यो, यो किन नि खरायो भाइ? हुडारले सोध्यो। कस्तो कुरा नबुझेको हुडार दाइ? उनीहरूको विषयमा सबै कुराहरू थाहा भएपछि मात्र हामी यस बच्चालाई मानिसले जस्तै हुर्क्याउन सक्छौँ। खरायोले कान हल्लाउँदै भन्यो। खरायोको कुरा सुनेर सबैजना खुसी भए। क्या बात खरायो भाइ, तिमी साँच्चीकै बुद्धिमान छौ। तिमी जस्तो साथीलाई पाएर हामी खुसी छौँ। हात्तीले खुसी भएर भन्यो। बच्चा अझै हात्तीको सुँडमा मस्त निदाइरहेको थियो। अब गाउँमा सबै कुराहरू बुझ्न कसलाई पठाउने? त म गएर काम छैन, हुडार भन्यो। सबैले एकछिन मुखामुख गरे। म त जान्छु, वन बिरालोले भन्यो। खोला वारिपारिको घरमा मेरो पाटे भन्ने साथी बस्छ। आजकल मानिसले मलाई पालेका छन् भन्थ्यो। यसैले भेटेर सबै कुराहरू बुझाउनु पर्ला। बस्न पर्यो भने पनि 8-10 दिन त्यहीँ बसौँला। अनि मेरो परिवार चाहिँ तपाईँहरूको जिम्मामा छ है। सबैको टाउको हल्लाएर हुन्छ भने। 10 दिनपछि यी त्यही ठाउँमा जम्मा हुने सल्लाह गरी सबै आफ्नो घरतिर लागे। 10 दिनपछि सबै जनावरहरू यही रुखमुनि जम्मा भए। बिरालो म्याउ गर्दै रुखबाट ओर्लियो। उसले भन्यो, साथीहरू सबै ढिला भएकोमा माफ गर्नुहोस् है। हेर्नुहोस् त, आज मसित को आएको छ? वनबिरालोले कालो र सेतो रङको चिप्लो सफा आफू जस्तै जनावरलाई देखाउँदै भन्यो, ऊ पाटे हो, मेरो साथी हो। पाटेको घरमा बसेर मैले धेरै कुराहरू सिकेको छु।